म 14 वर्ष हुन्जेलसम्म पनि म कति मैले गफ हानेको होइन है, तर म 13 वर्ष हुँदाखेरि पनि मैले 60 किलोको भारी बोकेको मलाई याद छ क्या। मैले जुन त्यो यति राम्रो मान्छे हुनुहुँदो रहेछ। अहिले चाहिँ मलाई उहाँ चाहिँ कस्तो लाग्छ भने मेरो आफ्नै दाइ जस्तो लाग्छ कि उहाँले यति धेरै मिहिनेत गर्नुभएको छ यो
राजहंस हेर्नुहुन्छ कि एन्जिला हेर्नुहुन्छ, त्यो दर्शकहरूको चोइस हो। किनभने जनरा फरक भएको हिसाबले मेरो लागि चाहिँ अप्ठ्यारो नपर्ला, तर दर्शकहरूले पनि त्यो डबल मजाै लिनुहुन्छ होला।
सुपरस्टार। अब म त सोचेको पनि थिइनँ कि मैले उहाँसँग यसरी मुभी खेल्न पाउँछु भन्ने कुरा होइन। अनि उहाँ चाहिँ जस स्पोर्ट्स भनेपछि एकदमै क्रेजी के, उहाँले मोबाइल हेर्नुपर्छ, अब सुटिङको बेला पनि उहाँले चाहिँ हेरिरहनुहुन्थ्यो क्या। अब स्पोर्ट्सहरू, अब क्रिकेट भइरहेको हुन्थ्यो, कहिले भलिबल भइरहेको हुन्थ्यो, कहिले फुटबल।
स्पोर्ट्सको फुटबलको चाहिँ अन्तिम हुनसक्छ है यो, किनभने फुटबलमा धेरै टिमवर्क टिम हुने भएकोले कोअर्डिनेसन गर्न एकदमै गाह्रो हुँदो रहेछ। किनकि
अब म त्यही दुःखले गर्दाखेरि नि यहाँसम्म आएको, त्यही भएर गाह्रो चाहिँ मलाई लागेन।
सोहन, सम्पूर्ण कलाकारहरू, हामी सबै पत्रकार साथीज्यूहरू, पत्रकारज्यूहरू सबैजनाले गरिदिनुहोस्। र प्रेम सरले चाहिँ यो एन्जिलाको फोटो भएको खदाले सम्पूर्ण एन्जिलाको तर्फबाट सबैलाई खदा लगाइदिनुहोस्। यो यसमा सरप्राइज भन्ने कुरो छँदै छैन। अब कतिपय कुरो त एन्जिलाले धेरैवटा टेलिभिजन अन्तर्वार्तामा बोली पनि सकेका छ, भएका घरमा आफूले चाहिँ भोगेका कथाहरू, त्यसले गर्दाखेरि हामीले त्यहीलाई आधार बनाएर नै यो देखाउँदै राम्रो हुन्छ, झन् देखिनुपर्छ भनेर हामीले देखाएको हो।
हजुर, जस्तो यो जर्नी चाहिँ अजिलाजीको चाहिँ यता क्याप्टेन पछिको जर्नी चाहिँ कति देखाइएको छ?
क्याप्टेन पछाडिको जर्नी किनभने त्यहीँसम्म हो, अचिभमेन्ट जहाँसम्म छ त्यहाँसम्म मात्रै छ।
जस्तो प्रोड्युसर प्रेमजी होइन, यो फुटबललाई नै लिएर यसरी गेमलाई नै लिएर चाहिँ नेपालमा फिल्म चाहिँ कमै बनाएछन् क्या होइन, त्यसमाथि पनि बायोपिक स्टोरीमा होइन, यो हिम्मत कसरी गर्नुभयो तपाईँले?
अनि यो मेन कुरो चाहिँ फुटबल भन्दा पनि स्टोरी बेस हो कि यो फुटबल चाहिँ टच हो होइन। मेन कुरो चाहिँ, मेजर कुरा चाहिँ स्टोरीलाई नै हामीले फोकस गरेका छौँ कि फुटबल त कनेक्सन हो होइन। अब मेजर कुरा भनेको चाहिँ स्टोरी नै हाम्रो छ, त्यस कारणले गर्दा हामीले स्टोरीलाई नै हामीले फोकस गरेका छौँ।
यता दया सर, जस्तो यो फिल्म रिलिजको भोलिपल्ट अर्को फिल्म रिलिज छ के तपाईँको है, कस्तो संयोग जुर्या हेर्नुहोस् त, कस्तो संयोग जुर्या, यो फिल्म रिलिज हुन्छ त्यसको भोलिपल्ट अर्को फिल्म रिलिज हुन्छ।
हो हजुर, मेरो जीवनमा थुप्रै कुराहरू यस्तो भइरहेछ, कोही बेला त सँगै सँगै पनि थियो। यो पहिलो अर्को अनुभव छ।
यस विषयमा थप केही भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
दर्शकहरूले यही भन्न चाहन्छु, डिफ्रेन्ट जनराको फिल्म हो, मेरै फिल्म भए पनि जनरा यसको डिफ्रेन्ट छ। त्यस कारणले दर्शकहरूलाई के आनन्द छ भने दुईवटा चोइस गर्न सक्नुहुन्छ होइन, अथवा दुइटै हेर्न सक्नुहुन्छ। पहिला कुन चाहिँ हेर्ने भन्ने मात्रै हो। राजहंस हेर्नुहुन्छ कि एन्जिला हेर्नुहुन्छ, त्यो दर्शकहरूको चोइस हो। किनभने जनरा फरक भएको हिसाबले मेरो लागि चाहिँ अप्ठ्यारो नपर्ला, तर दर्शकहरूले पनि त्यो डबल मजाै लिनुहुन्छ होला।
जस्तो अब मेन कोर्सकै रूपमा अब सबैभन्दा ठुलो यो वर्ष तपाईँको 9वटा फिल्म रिलिज हुँदैछन् होइन यो वर्ष, तर त्यो डाटा अझै रङ रहेछ क्या, 10वटा रहेछन् कि रिसेन्टली रिलिज भएको फिल्ममा पनि तपाईँको भूमिका छ भनेर चर्चा भइसकेको छ मार्केटमा।
मतलब यो के भन्छ अहिले आएको लाज शरणम हो, मेरो केमी हो, केमी हो भने त्यो के भन्छ त्यसलाई, स्पेसल एपियरेन्स मात्रै हो।
तर मेन कोर्स जस्तो होइन, एउटा राम्रो ब्युटिफुल यति राम्रो तपाईँले सब्जेक्टहरू ल्याउनुहुन्छ, हरेक फिल्ममा तपाईँ देखिनु भने त एउटा मार्केट बिग्रिला नि, बिग्रिँदैन र यस विषयमा, किनभने
मार्केट यस्तो होला, व्यक्तिगत दयाहाङ राईको फिल्म धेरै आयो भने दयाहाङ राईलाई कति हेर्नु भन्ने मात्रै एक किसिमको कुरा होला। तर हो चाहिँ के हुन्छ भने फिल्म विभिन्न फिल्महरू आइरहँदाखेरि विभिन्न जनराको मेकरहरूको हिसाबले हेर्दाखेरि त त्यो त राम्रो कुरा हो नि त, धेरै मेकरहरू आइरहनु भएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ म त एकदमै खुसी छु। मैले जे सोचिरहेको थिएँ, मेरो जे प्लान थियो त्यो प्लान अनुसारै भइरहेको छ, त्यसमा त्यस्तो केही छैन
यो हप्ता त ग्याप होला कि भन्यो, फेरि तपाईँलाई कतै न कतै देखिहालिँदो रहेछ क्या स्क्रिनमा, त्यो हो क्या मेरो प्रश्न चाहिँ।
है। त्यो नै भयो।
दाइ, तपाईँ चाहिँ यो फिल्ममा जोडिनै पर्छ भन्ने तपाईँलाई किन लाग्यो?
म अब खास कुरा के हो भन्दाखेरि म खेलको हरेक नेपाली खेल, धेरै खेलको चाहिँ म एकदम प्रशंसक हो, दर्शक पनि हो, नियमित रूपमा हेर्छु। हेरिरहँदाखेरि नेपाली महिला फुटबलले जुन प्रगति गरेको थियो त्यसमा मलाई के भन्छ एकदमै ठुलो फ्यान हो, फुटबल महिला फुटबल टिमको ठुलो फ्यान हो। त्यसमाथिको क्याप्टेनको फिल्म बन्दैछ भनेपछि सुन्दाखेरि नै के भन्छ आहा जोडिनु पाएँ अथवा हेर्नु पाएँ देखिनु पाएँ भन्ने त लोभ लागेको थियो। प्रेम दाई र मिलन दाईले भन्नुभयो, फ्याट्टै भन्नुभयो गरौँ भनेर, हो गरौँ। तर मेरो भूमिका के हुन्छ मलाई थाहा थिएन, मैले गरौँ मात्रै भने हो। अनि पछाडि त जोडिन जाँदा त ए यस्तो अवसर पाएँ कि जो म जिन्दगीभरि ऋणी हुनेछु होला प्रेम दाई र मिलन दाईप्रति र एन्जिलाप्रति।
क्याप्टेनजीलाई सोधौँ न, हाम्रो मिताजीलाई, तपाईँलाई किन लाग्यो कि मेरो कथामा फिल्म बन्नुपर्छ भनेर?
Thank you so much. यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभाव र पत्रकारज्यूहरू यहाँ आइदिनु भएर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको क्वेसन भन्दा नि पहिले म केही कुरा चाहिँ राख्छु। म अघि जस्तै मिलन दाईले भन्नुभयो, तिमीले भुल्न नहुने व्यक्तित्व हाम्रो दया दाई र अनि अब प्रेम कुमार सरलाई चाहिँ तिमीले भुल्नु हुँदैन भन्नुभयो। तर मैले चाहिँ जिन्दगीमा अब मलाई कतिजनाले सपोर्ट गर्नुभएको छ, म उहाँहरूलाई बिर्सिँदिनँ, तर साथसाथै म मिलन दाईलाई पनि जिन्दगीमा बिर्सिँदिनँ कि, किनभने उहाँले आज एन्जिला मुभीलाई अब यसरी सपोर्ट गरिदिनु भएको छ, अब उहाँकै डाइरेक्सनमा अब भइरहेको छ होइन। अब अस्ति अब पहिला त मलाई दाईदेखि एकदमै डर लाग्थ्यो, उहाँको छेउमा पनि जानु एकदमै डर लाग्ने हो। अनि अब जब अस्ति हङकङमा म उहाँसँग नजिक भएँ अनि मात्रै मलाई थाहा भयो कि अनि उहाँ चाहिँ यति राम्रो मान्छे हुनुहुँदो रहेछ। अहिले चाहिँ मलाई उहाँ चाहिँ कस्तो लाग्छ भने मेरो आफ्नै दाई जस्तो लाग्छ कि उहाँले यति धेरै मेहनत गर्नुभएको छ यो मुभीमा, अझै पनि गरिरहनु भएको छ। अब म त यहाँ हुँदिनँ होइन, फागुन 29 गते अब यो मुभी चाहिँ रिलिज हुँदैछ यहाँ नेपालभरि नै। अनि म चाहिँ जे होस् उहाँहरूकै जिम्मामा छोडेर अब जाँदैछु। उहाँले यति धेरै अब सपोर्ट गरिदिनु भएको छ यो मुभीलाई, म मेरो हृदयदेखि नै एकदमै म धन्यवाद दिन चाहन्छु। र अनि हाम्रो अब खतरा भनौँ न अहिलेको हाम्रो अब कलाकार हाम्रो दयाहाङ दाई होइन, यति अब सुपरस्टार, अब म त सोचेको पनि थिइनँ कि मैले उहाँसँग यसरी मुभी खेल्न पाउँछु भन्ने कुरा होइन। अनि उहाँ चाहिँ जे होस् स्पोर्ट्स भनेपछि एकदमै क्रेजी के, उहाँले मोबाइल हेर्नुपर्छ, अब सुटिङको बेला पनि उहाँले चाहिँ हेरिरहनुहुन्थ्यो क्या, अब स्पोर्ट्सहरू, अब क्रिकेट भइरहेको हुन्थ्यो, कहिले भलिबल भइरहेको हुन्थ्यो, कहिले फुटबल, उहाँ जस्तो सुकै अवस्थामा भए पनि उहाँ चाहिँ हेरिरहनुहुन्थ्यो क्या अब स्पोर्ट्स। त्यही भएर पनि उहाँले चाहिँ स्पोर्ट्स मन पराउनु भएको भएर पनि होला उहाँले चाहिँ यसरी हाम्रो मुभीलाई चाहिँ सपोर्ट गरिदिनु भएकोमा। र जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो मैले गडफादर मानेको थिएँ, जब म काठमाडौँ आएकोदेखि मलाई एउटा अभिभावकको रूपमा मलाई यसरी अहिलेसम्म मलाई एउटा बाटो देखाइदिनु हुने मेरो गडफादर प्रेम कुमार श्रेष्ठ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म जे अवस्थामा छु होइन, म आज एउटा राम्रो वेमा हिँड्न नै उहाँको कारणले गर्दाखेरि हो। सायद म हिजोको दिनमा मैले अब पढाइ छोड्थेँ होला, सायद म अब टिनेजरको बेलामा सायद म बिग्रिने पनि एउटा सम्भावना हुन्थ्यो होला, तर मलाई उहाँले जहिले पनि गाइड गरिरहनु भयो। त्यही गाइडलाइनले गर्दाखेरि नै आज म यो ठाउँमा चाहिँ म एउटा भनौँ न अब महान व्यक्तित्व त होइन, तर म एउटा डिसिप्लिनमा चाहिँ जहिले पनि हिँडेको जस्तो चाहिँ मलाई फिल लाग्छ। र अब यसरी मैले फर्स्ट टाइम मेरै स्टोरीमा चाहिँ अब मुभी बनेको छ होइन, उहाँहरू सबैजनालाई मेरो स्टोरी नै मन परेर नै उहाँहरूले चाहिँ मेरो नै बनाउनु भयो। र मेरो मात्रै नभएर अब आउने सम्पूर्ण खेलाडीहरूको पक्कै पनि बनिन्छ जस्तो लाग्छ। यो मुभीले गर्दाखेरि पक्कै पनि सबैलाई चाहिँ अब प्लेयरको बनाउनु पर्छ भन्ने चाहिँ त्यो वे चाहिँ देखिन्छ जस्तो लाग्छ।
हजुर, त्यो फिल्ममा ट्रेलरमा जुन इँटा बोकेको ज्यामी काम गरेको दृश्य राखिएको छ नि, त्यस्तै त्यस्तै सिन त सयौँ छन् होला फिल्ममा, जुन तपाईँको व्यक्तिगत लाइफमा पनि भएका थिए होइन। त्यो सिन गरिराख्दाखेरि कतिको गाह्रो हो तपाईँलाई? किनभने आफ्नो फ्ल्यासब्याकमा गएर फेरि होइन पर्दामा उतारिँदै थियो, तपाईँको कथा दर्शकलाई देखाउनको लागि त्यत्रो मेहनत गरिँदै थियो, त्यो सिन गर्न कतिको गाह्रो हो तपाईँलाई?
सिनमा त मलाई त्यस्तो गाह्रो भएन, किनभने म ठुल्ठुलो भारी बोकेरै अब यहाँसम्म आएको हो होइन। म 14 वर्ष हुन्जेलसम्म पनि मैले गफ हानेको होइन है, तर म 13 वर्ष हुँदाखेरि पनि मैले 60 किलोको भारी बोकेको मलाई याद छ कि। मैले जुन त्यो चामल हुन्छ नि, म चामल लिनलाई जान्थेँ कि अब घरमा पनि अब सबैजनाले अब बलियो भन्ने मलाई होइन, म चाहिँ अब बच्चैबाट अलिकति भनौँ न अब स्पोर्ट्स लाइनमा नै लाग्ने भएर होला, म चाहिँ अलिकति त्यो हुन्छ नि केटा टाइपकै के अब ठुल्ठुलो भारी बोक्न खोज्ने, बाहिर बाहिरको काम मात्रै गर्न खोज्ने, त्यो भात सब्जी पकाउनतिर त्यो ध्यानै नजाने कि। अब ठुल्ठुलो अब भारी बोक्ने, अब घाँस सास, अब सबैभन्दा ठुलो घाँसको भारी मेरै हुन्थ्यो त्यो बेला पनि। अनि मलाई चाहिँ त्यस्तो गाह्रो भएन, अनि त्यो बोकिरहेकै चिज हो होइन। फेरि त्यो पछाडि गएर फ्ल्यासब्याकमा जाँदाखेरि त अब म त्यही दुःखले गर्दाखेरि नि यहाँसम्म आएको, त्यही भएर गाह्रो चाहिँ मलाई लागेन। मैले त कतिचोटि पो बोकेँ त्यो बेला।
दाइ, मिलन दाइ, यो स्पोर्ट्स जनराको फिल्म बनाउन कति गाह्रो हुँदो रहेछ?
हजुर।
मिलन दाइ, तपाईँले बायोपिक बनाउनु अगाडि एउटा होइन, ब्लाइन्ड डग्स भनेर, यो स्पोर्ट्स जनराको बायोपिक बनाउन कति गाह्रो?
भयङ्कर। अब मेरो यो सायद स्पोर्ट्सको फुटबलको चाहिँ अन्तिम हुनसक्छ है यो, किनभने फुटबलमा धेरै टिमवर्क टिम हुने भएकोले कोअर्डिनेसन गर्न एकदमै गाह्रो हुँदो रहेछ, किनकि अधिकांश नेसनल प्लेयरहरू हुनुहुन्छ यो उमा पनि सिनेमामा, जब त्यो गेमको बेलामा, त्यसले गर्दाखेरि तपाईँको त्यो कोअर्डिनेसन गर्नु प्रोफेसनल नै भए पनि अब अरूले त जिताउँदै नजिताए हुन्छ जो नन प्लेयर छ होइन, तर प्लेयरलाई नै गराउनु पनि क्यामेराको अगाडि चाहिँ भयङ्करै गाह्रो हुँदो रहेछ। त्यसमा पनि बायोपिक अलिकति अरू अन्य सिनेमा जस्तो यता बङ्गाउने उता बङ्गाउने भन्ने हुँदैन, रियल जे छ त्यसलाई नै बुन्दै बुन्दै लाने हो, त्यसले गर्दाखेरि एकदमै गाह्रो थियो। Thank you so much. अब 10:30 मैले अघि भनेको थिएँ, 2 मिनट क्रस भइसकेको छ, हामीले छोड्नै पर्ने अवस्था छ। भेरी लास्ट दयाङबाट सुरु गरौँ, अन्जिलालाई विदाई गर्दै हामी सबैजना मिलेर अन्जिलालाई ग्रिसको आज फ्लाइट छ र भोलि नै फेरि गेम छ ग्रिसमा, त्यसको शुभकामना दिँदै आज हामी बिदा मागौँ। Thank you so much. तलैबाट माथि नै।
परेन।
पर।